आज विश्व औलो दिवस र यो अवसरमा हामी एउटा यस्तो रोगको बारेमा कुरा गर्दैछौँ जसले विश्वभरि लाखौंलाई असर गर्छ, औलो अर्थात् मलेरिया। आखिर यो रोग के हो, कसरी फैलिन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी यसबाट आफूलाई र आफ्नो समुदायलाई कसरी बचाउन सक्छौं? ल आउनुहोस्, यसको बारेमा गहिराईमा कुरा गरौँ।
विश्व स्वास्थ्य संगठनका महानिर्देशकको यो भनाइले एउटा कुरा एकदमै छर्लङ्ग पार्छ। औलोलाई जित्ने हो भने यो लडाईँ कुनै एक व्यक्ति वा संस्थाको मात्रै होइन। यो त सरकारदेखि लिएर समुदायको हरेक सदस्यसम्मको एउटा सामूहिक प्रयास हो।
ल अब सुरु गरौँ एकदमै आधारभूत कुराबाट। हामीले औलो वा मलेरिया भन्ने शब्द त कति सुन्यौं सुन्यौं, तर वास्तवमा यो रोग हो के र यो अदृश्य दुश्मन एउटा व्यक्तिबाट अर्कोमा कसरी सर्छ त? एकदमै सजिलो भाषामा भन्नुपर्दा औलो एक परजीवीले गर्दा हुन्छ, तर त्यो परजीवी हामीसम्म आफै हिँडेर आउँदैन। यसलाई हामीसम्म ल्याउने काम गर्छ एउटा संक्रमित लामखुट्टेले। त्यसैले यहाँ दुईवटा मुख्य पात्र छन्, परजीवी र त्यसलाई बोक्ने लामखुट्टे।
सोच्नुहोस् त, यो पुरै कहानी एउटा लामखुट्टेको टोकाइबाट सुरु हुन्छ। त्यो टोकाइ मार्फत परजीवीहरू हाम्रो शरीरभित्र छिर्छन्। सुरुमा त तिनीहरू हाम्रो कलेजोमा गएर चुपचाप आफ्नो संख्या बढाउन थाल्छन्, अनि जब तिनीहरू तयार हुन्छन् हाम्रो रगतमा मिसिएर राता रक्तकोषहरूमा आक्रमण गर्छन्। हो, रोगका लक्षणहरू देखिन सुरु हुने बिन्दु ठ्याक्कै यही हो।
त्यसो भए परजीवी शरीरभित्र छिरेपछि के हुन्छ त? हाम्रो शरीरले औलो लागेको हुन सक्ने कस्ता संकेत वा चेतावनीहरू दिन थाल्छ? आउनुहोस् यसका लक्षणहरू हेरौँ।
यो नम्बर 10 देखि 15 दिन, यो एकदमै महत्त्वपूर्ण छ, किनभने लामखुट्टेले टोकेको 10 देखि 15 दिनपछि मात्र औलोका पहिलो लक्षणहरू देखिन थाल्छन्। यो बीचको समयलाई इन्क्युबेसन पिरियड भनिन्छ, जहाँ परजीवीहरू शरीरभित्र चुपचाप बढिरहेका हुन्छन्।
त्यो 10-15 दिनको मौनतापछि यस्ता लक्षणहरू देखा पर्न थाल्छन्। सुरुमा त सामान्य रुगाखोकी जस्तै लाग्न सक्छ, ज्वरो आउने, टाउको दुख्ने वा जोड्नेहरू दुख्ने। यहाँ याद राख्नुपर्ने कुरा के हो भने ज्वरो लगातार आइरहन पनि सक्छ वा एक दिन बिराएर पनि आउन सक्छ।
तर यहीँनिर हामी एकदमै होसियार हुनुपर्छ। यी लक्षणहरूलाई सामान्य ठानेर बेवास्ता गर्नु हुँदैन, किनभने यदि समयमै उपचार भएन भने यो साधारण ज्वरो जस्तो देखिने रोगले ज्यादै गम्भीर रूप लिन सक्छ। यसले कलेजो र फियो जस्ता अङ्गहरूलाई क्षति पुर्याउँछ, रगतको कमी गराउँछ र दुर्भाग्यवश ज्यानै लिन सक्ने खतरा पनि हुन्छ।
ल, हामीले समस्या र खतराको कुरा त गर्यौं, तर अब सबैभन्दा महत्त्वपूर्ण पाटोमा जाउँ, समाधान। आखिर हामी यसबाट कसरी बच्न सक्छौँ त? यो प्रश्न हामी सबैको लागि हो। र खुशीको कुरा के छ भने औलोबाट बच्ने उपायहरू साँच्चै सरल छन् र हामी सबैले सजिलै अपनाउन सक्छौँ। आउनुहोस् हाम्रो सुरक्षा कवचका यी चरणहरूलाई हेरौँ। पहिलो र सबैभन्दा प्रभावकारी हो हरेक रात झुल टाँगेर सुत्ने। दोस्रो, घर वरिपरि कतै पनि पानी जम्न नदिने, किनकि त्यही त हो लामखुट्टेले फूल पार्ने। बाहिर जाँदा मलम लगाउने र घरभित्र स्प्रे वा म्याट प्रयोग गर्ने। र सबैभन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि ज्वरो जस्ता लक्षण देखिए एकछिन पनि ढिला नगरी तुरुन्त स्वास्थ्य संस्थामा गएर जाँच गराइहाल्ने।
अब हामी यो चर्चाको अन्त्यतिर आइपुगेका छौँ। अहिलेसम्म हामीले व्यक्तिगत सुरक्षाको कुरा गर्यौं, तर एउटा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने औलो नियन्त्रण व्यक्तिगत प्रयासले मात्रै सम्भव छैन।
यो पुरानो भनाई हामी सबैले सुनेका छौँ, तर औलोको सन्दर्भमा यो एकदमै सान्दर्भिक छ। हाम्रो ध्यान उपचारमा भन्दा पनि रोकथाममा हुनुपर्छ। यो एउटा सरल सोचले कैयौंको जीवन बचाउन सक्छ।
र अन्त्यमा यो प्रश्न हामी सबैको लागि, एउटा औलो मुक्त समुदाय बनाउन एक व्यक्ति, एक छिमेकी र एक नागरिकको रूपमा हाम्रो भूमिका के हो त? याद राखौं, आफ्नो घरको आँगन सफा राख्नेदेखि लिएर छिमेकीलाई सचेत गराउनेसम्म हामीले चाल्ने हरेक सानो कदमले एउटा ठूलो र स्वस्थ भविष्य निर्माण गर्न मद्दत गर्छ।